हेलो नमस्ते, आजको भिडियोमा तपाईहरुलाई चाहिँ एज अ केयररको रूपमा काम चाहिँ के के गर्नुपर्ने हुन्छ अनि केयररको रूपमा केयररको काम चाहिँ कस्तो हुन्छ, केयर वर्करहरूको काम चाहिँ कस्तो हुन्छ, गाह्रो हुन्छ कि सजिलो हुन्छ, कि फिजिकल डिमान्डिङ जब हो हैन, पैसाहरू चाहिँ के कस्तो हुन्छ हैन, केयर सेक्टरमा तपाईको चाहिँ फ्युचर कस्तो छ केयर सेक्टरमा, त्यसको बारेमा तपाईहरुलाई आजको यस भिडियोमा म के इन्फर्मेसनहरू चाहिँ सेयर गर्छु ल। केयर सेक्टर भनेको तपाईको चाहिँ एकदमै राम्रो सेक्टर हो है। केयर सेक्टरमा तपाईको त्यस्तो वेयर हाउसहरू चाहिँ फिजिकल डिमान्डिङ कामहरू चाहिँ हुँदैन हो, अलिकति उचाल्नुपर्छ किनकि त्यो रेसिडेन्ट हो, रेसिडेन्टलाई मान्छेलाई चाहिँ तपाईँले चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ लानुपर्ने हुन्छ, जस्तै कुर्सीबाट चाहिँ बेन्च के अरे खाटमा बसालिदिनुपर्छ, खाटबाट बेन्चमा बसाल्नुपर्छ, तर सधैँ चाहिँ हातैले गर्नु पर्दैन क्या। त्यहाँ चाहिँ मेसिनहरू हुन्छ, लाइक होइस्टहरू हुन्छ, सबै कुराहरू चाहिँ मेसिन राखेको हुन्छ, मेसिनको थ्रुबाट गर्नुपर्छ। अलिकति लाइक भने लाइक 2 देखि लिएर 5% मात्र चाहिँ त्यो फिजिकल काम हुन्छ, बाँकी चाहिँ लाइक मेसिनहरूको थ्रुबाट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो हुन्छ केयरको काम है, केयरको काम चाहिँ। अनि त्यहाँ चाहिँ अब कस्तो कस्तो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ केयर होममा होइन, अब त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि केयर होममा चाहिँ तपाईँको चाहिँ वृद्ध अलिकति ओल्ड एजको बुढाबुढीहरू हुन्छन् होइन, अनि उनीहरूलाई चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। अब केयर चाहिँ के के गर्ने त होइन, त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ उनीहरूलाई चाहिँ हामीले सबै काम गरिदिनुपर्छ, उनीहरूले जे जे भन्छ त्यो त्यो गरिदिनुपर्छ। र हाम्रो चाहिँ छुट्टै सेड्युल पनि हुन्छ, लाइक हाम्रो सेड्युलमा चाहिँ अब के हुन्छ भन्दाखेरि उसलाई चाहिँ अब सुतेर उठेपछि ब्रस गराइदिने, कपडाहरू चेन्ज गरिदिने र सफा कपडा लगाइदिने, त्यसपछि चाहिँ उसलाई विल चेयरमा बसालेर तपाईँ चाहिँ अब लन्च रुममा लैदिने, डाइनिङ रुममा लैदिने, त्यहाँ उनीहरूलाई ब्रेकफास्ट दिने होइन, ब्रेकफास्ट खुवाइदिने, चिया दिने, कफी दिने, कसले के खान्छ त्यो अनुसारको उसलाई चाहिँ खानाहरू प्रोभाइड गर्ने होइन, त्यसपछि टोयलेट लगिदिने, प्याड चेन्ज गरिदिने, त्यसपछि तपाईँको चाहिँ अरू कामहरू अनि प्याडहरू चेन्ज गरिदिने, त्यसपछि तपाईँको चाहिँ उनीहरूको चाहिँ हेयरहरू कम गरिदिने होइन, अनि कोही चाहिँ अब बाहिर जान्छु भन्छ भने उनीहरूले बाहिर लैदिने, अनि त्यसपछि चाहिँ के भन्छ भने कसै कपडाहरू वास गरिदिने, सबै वासिङ मेसिनहरू हुन्छ, कपडाहरू वास गरिदिने होइन। लाइक काम चाहिँ एकदमै नर्मल हुन्छ क्या, जुन चाहिँ हाम्रो आफ्नो घरमा गरिरहेको हुन्छ नि काम, त्यही काम नै हुन्छ तपाईँको केयर होममा चाहिँ। त्यस्तो लाइक अप्ठ्यारो मान्नुपर्ने त्यस्तो झ्याउ लाग्ने टाइपको काम हुँदैन क्या। दिनभरि चाहिँ बिजी बिजी भइन्छ, तर त्यस्तो चाहिँ त्यसको सिफ्ट पनि लामो सिफ्ट हुन्छ, 12 घन्टाको सिफ्ट हुन्छ, कहिले कसो 8 घन्टाको सिफ्ट पनि दिन्छ केयर होममा, तर त्यो म्याक्सिमम् 12 घन्टाकै सिफ्ट हुन्छ, बिहान 8देखि बेलुका 8, बेलुका 8देखि बिहान 8 बजीसम्म सिफ्ट हुन्छ। अनि कामहरू चाहिँ त्यस्तो चाहिँ गाह्रो हुँदैन। अनि पे रेटको कुरा गर्नु पर्दाखेरि पे रेट पनि तपाईँको चाहिँ बेसिकभन्दा माथि नै हुन्छ क्या केयर होमहरूमा। जस्तै मेरै कुरा गर्नुहुन्छ भने चाहिँ मेरो चाहिँ 13.68 छ क्या पर घन्टाको पे रेट चाहिँ एकदमै राम्रै छ। अनि म अहिले चाहिँ केयर होमबाटै सिफ्ट सकाएर चाहिँ फर्किँदैछु क्या। बिहान 8 बजीदेखि मेरो चाहिँ बेलुकाको 8 बजीसम्मको 12 घन्टाको सिफ्ट थियो। अनि त्यो सकाएर म चाहिँ अहिले कोठामा जाँदैछु, रातिको 10 बज्दैछ होइन। अब टाढा छ मैले काम गर्ने केयर होम होइन, अब आउन जान 2 घन्टा, आउन 2 घन्टा। अनि केयर होमको जब चाहिँ कसरी पाउने त्यो पनि एउटा क्वेसन हो क्या, के त्यसको लागि एक्सपिरियन्स नै चाहिन्छ, मेडिकल फिल्डकै मान्छे चाहिन्छ भन्ने पनि क्वेसनहरू हुनसक्छ होइन। सो केयर होममा जब पाउनको लागि तपाईँ चाहिँ एक्सपिरियन्स नै हुनुपर्छ भन्ने पनि हुँदैन, तपाईँ चाहिँ एज अ फ्रेसर भएर पनि जोइन गर्न सक्नुहुन्छ। म पनि एउटा फ्रेसर थिएँ, मलाई केयर होमको बारेमा केही नलेज नभएको मान्छे चाहिँ अहिले म केयर होममा काम गर्दैछु। सो तपाईँ एज अ फ्रेसर पनि केयर सेक्टरमा चाहिँ जब गर्नलाई जान सक्नुहुन्छ है। तपाईँले त्यहाँ जे जे नलेजहरू, जे जे स्किलहरू चाहिन्छ उनीहरू सबै ट्रेनिङ प्रोभाइड गर्छ नि, अनि ट्रेनिङबाट सिक्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ मेडिकल ब्याकग्राउन्डबाट हुनुपर्छ भन्ने पनि हुँदैन। म इन्जिनियरिङ पढ्ने मान्छे पनि केयर सेक्टरमा जब गर्दैछु। तपाईँ जुनसुकै ब्याकग्राउन्डबाट भए पनि तपाईँले त्यो म्याटर गर्दैन क्या। तपाईँलाई इफ कुनै कम्पनीले हायर गर्यो, कुनै केयर होमले हायर गर्यो भने तपाईँले चाहिँ उनीहरूले चाहिँ तपाईँले सबै कुराहरू सिकाउँछ र त्यही अनुसार तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ ल। सो त्यही नै थियो, केयर होमको जब चाहिँ त्यस्तो गाह्रो हुँदैन। इफ पाउनुभयो भने चाहिँ फ्युचर चाहिँ ल, फ्युचरको कुरा मैले भनेको थिएँ त्यो बिर्सेको थिएँ। फ्युचर पनि केयर होममा राम्रो छ है। तपाईँले एक्सपिरियन्स लिनुभयो भने फ्युचरमा तपाईँले स्पोन्सरसिपहरू पाउने पनि चान्स एकदमै हाई हुन्छ। अनि एउटा कुरा चाहिँ तपाईँले जस्तो अब घिन लाग्छ यो कामहरूबाट होइन, गुमुतदेखि तपाईँले एकदमै घिन लाग्छ भने तपाईँहरूको लागि यो जब नै होइन क्या। तपाईँले अलिकति घिन सिन यताउति नलाज मान्ने, घिन मान्ने, किनकि एउटा केटा मान्छे भएर केटी मान्छेको पनि सबै काम गरिदिनुपर्छ, सबै कपडाहरू खोलेर नुहाइदिनु, उता सबै काम चाहिँ गरिदिनुपर्छ। एउटा केटी मान्छेले केटा मान्छेको पनि सबै काम गर्नुपर्छ क्या। सो त्यो लजाउने घिन मान्ने टाइपको बानी छ भने चाहिँ गाह्रो होला, तर यो तपाईँ घिन नमानिकन कामै सम्झेर गर्नुभयो भने it's all right, तपाईँ गर्न सक्नुहुन्छ ल। हस् त, बाई।